समसामयिक राजनीतिक विषयवस्तुमाथि कुराकानी गर्ने आजको कार्यक्रममा हामीले पछिल्लो समय नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबीसंघमा देखिएको विवादका विषयमा कुराकानी गर्दैछौँ। आज हामीसँग नेबीसंघका पूर्व केन्द्रीय सदस्य सुशील भट्ट कुराकानीका लागि हुनुहुन्छ। सुशीलजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हजुर, अब यो नेबीसंघमा जुन उमेर हदको विषयमा यत्रो विवाद भइरहेको छ, तपाईँहरूले केन्द्रीय नेतृत्वको पनि ध्यानाकर्षण गराइरहनु भएको छ, यो अवस्था कहिलेसम्म रहन्छ?
नेपाल विद्यार्थी सङ्घभित्रको विभिन्न आन्तरिक रूपले समस्या आउने र पार्टीसँग समन्वय गरेर समाधान गर्ने यो हाम्रो अहिलेको होइन, पुरानै रोग हो। यो पुरानै रोगमा अहिले पनि हामी केही वर्ष यता उमेर हदबन्दीको सवालमा हामी बहसमा छौँ। आजभन्दा करिबन मेरो स्मरणमा भएअनुसार हामीले 8-9 वर्ष अगाडि पार्टी कार्यालय सानेपामा 10औँ महाधिवेशन पश्चात 11औँ महाधिवेशनको सुनिश्चित नहुँदाखेरि हामीले अहिले 32को सवालको बहस छ, त्यो बेलामा हामीले 30 वर्षको एजेन्डा लिएर हामीले धरना दिने र पार्टीमा हाम्रो एजेन्डा राख्ने, हामीले कार्यक्रमहरू राख्ने गर्थ्यौँ। तर त्यो कालान्तरले हामीले 11औँ महाधिवेशनसम्म आइपुग्दाखेरि पार्टीले नै निर्माण गरेको विधानमा नेपाल विद्यार्थी सङ्घभित्र 32 वर्षको उमेर हदबन्दी 12औँ महाधिवेशनबाट लागू हुने भनेर 11औँ महाधिवेशनमा विधान आयो। त्यही विधानमा टेकेर हामी केन्द्रीय समितिमा निर्वाचित भयौँ। केन्द्रीय समितिमा आइसकेर हाम्रो कार्यकाल पुरा भएर अहिले हामी विघटित रूपमा रहेर अहिले नेपाल विद्यार्थी सङ्घ खाली छ। र अहिले नेपाल विद्यार्थी सङ्घ खाली हुँदै गर्दाखेरि अहिले नेपाल विद्यार्थी सङ्घको दुई तौरबाट नेतृत्व चयन हुने गर्छ। एउटा नेपाल विद्यार्थी सङ्घको नेतृत्व चयन निर्वाचनको माध्यमबाट, अर्को नेपाल विद्यार्थी सङ्घको नेतृत्व चयन त्यो नहुँदै गर्दाखेरि पार्टीले अधिवेशन गराउनको निमित्त 6 महिनाको लागि भनेर तदर्थ समिति ल्याउने गर्छ। अहिले पार्टीले तदर्थ समिति ल्याउनु पर्ने परिस्थितिमा नेपाल विद्यार्थी सङ्घ उभिएको छ। र अहिले पनि हामीले बहस 32 वर्ष केन्द्रित, 32 तलको कि माथिको भनेर धेरै हामी बहसमा केन्द्रित के कारणले भएका छौँ भन्दा यदा कदा हामीले बाहिर सुन्यौँ हाम्रो मूल नेतृत्वले 32 वर्षको उमेर हदबन्दी जुन हाम्रो विधानमा छ यसलाई टेकेर यसलाई कुल्चिएर त्योभन्दा माथिको नेतृत्व ल्याउनको निमित्त आफूसँग निकट भएको कारणले विधानलाई लत्याएर विधानको वास्ता नगरिकन कोही अमुक व्यक्तिलाई ल्याउनको निमित्त विधानलाई लत्याउँदैछ भन्ने हामीले सुन्यौँ। त्यसपछि हामीले हिजो भर्खर पनि तपाईँहरूले देख्नुभयो हामी एउटा छलफलमा जुट्यौँ। त्योभन्दा पहिला पनि निरन्तर रूपले हामी अहिले एउटा बहसमा छौँ। पार्टीका सिनियर लिडरहरूलाई पनि भेटेका छौँ, हामीले विभिन्न कार्यक्रम मार्फतबाट पनि जानकारी दिएका छौँ। प्रत्येकचोटि हामीले सानेपामा धरना पनि गरिरहेका छौँ। त्यो हामीले के भनेका छौँ भने जुन विधानमा 32 वर्ष उल्लेख छ त्यो विधानको रक्षाको निमित्त हाम्रो आन्दोलन हो। पात्रसँग हाम्रो सवाल होइन, हाम्रो सवाल प्रवृत्तिसँग हो। प्रवृत्ति भनेको के हो भने विधानलाई मिच्ने प्रवृत्तिको विरुद्ध हामी छौँ। त्यस कारणले 32 वर्ष लागू गरियोस् भनेर हामी आन्तरिक लोकतन्त्रको लडाइँमा अहिले उभिरहेका छौँ।
हजुर, जुन 32 वर्षीय उमेर हदको कुरा यहाँहरूले उठाइरहनु भएको छ, या त भनौँ तपाईँहरूको तछाड मछाड कहिले 32 भन्दा माथि आउनुपर्छ अथवा तपाईँहरू एकपक्षीय 32 वर्ष नै जुन विधानमा उल्लेख भएअनुसार नै हुनपर्छ भनेर लागिरहनु भएको छ, यो तपाईँहरूको आन्तरिक तछाड मछाडले नेबीसंघ नै मरेको स्थितिमा अहिले छ। अब यसलाई उठाउन चाहिँ अब के गर्नुपर्छ त?
हाम्रो बहसले नेपाल विद्यार्थी सङ्घ मरेको होइन। पार्टीले नेपाल विद्यार्थी सङ्घलाई पार्टीको अझ प्रमुख नेतृत्वको समूहले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अहिले चाहिँ के गराउँदैछ भन्दाखेरि प्रयोगशालाको रूपमा, आफ्नो गुटको प्रयोगशालाको रूपमा रूपान्तरण गर्न खोज्दैछ। हेर्नुहोस्, त्यो कारणले अहिले नेपाल विद्यार्थी सङ्घभित्र समस्या हो। कारण किन भन्दाखेरि हेर्नुहोस्, नेपाल विद्यार्थी सङ्घको विघटन भयो। विघटन किन भयो भने अधिवेशन हुनलाई 20-22 जिल्लामा अधिवेशन भइसकेको नेपाल विद्यार्थी सङ्घ 40 जिल्लाभन्दा बढ्ता ठाउँमा सबै ठाउँमा स्थानीय स्तरबाट अधिवेशनमुखी भइसकेको नेपाल विद्यार्थी सङ्घलाई अब हामीले 2-3 महिना दिनुहोस् अधिवेशन गराउँछौँ भन्दाखेरि हुन्न, हामी अर्को कमिटी ल्याउँछौँ भनेर पार्टीकै नेताहरूले रोक्नुभयो। त्यो पार्टीका नेताहरूले रोकिसके पछाडि अनि रोकेको आज हेर्नुहोस् त, गर्नुहोस् त, आज हामी 8 महिना भइसक्यो लगभग लगभग केन्द्रीय समिति खाली भएको, अहिलेसम्म फेरि अर्को नेतृत्व ल्याउनु भएको छैन। यसको अर्थ के हो भने पार्टीको नेताहरूले चलिरहेको नेपाल विद्यार्थी सङ्घलाई विघटन गरेर अहिले 8-9 महिनासम्म चाहिँ अनिर्णयको बन्दी नेपाल विद्यार्थी सङ्घ किन बनाउनु भयो भन्दा नेपाल विद्यार्थी सङ्घप्रति उहाँहरूलाई माया छैन। काङ्ग्रेसको नर्सरीको रूपमा नेपाल विद्यार्थी सङ्घबाट नेपाली काङ्ग्रेसका नयाँ सदस्यताहरू थप्नेतिर उहाँहरूको ध्यान र दृष्टिकोण गएको छैन। उहाँहरूको ध्यान र दृष्टिकोण मात्र के छ भने आफ्नो गुटमा नयाँ मेम्बर नेपाल विद्यार्थी सङ्घको तर्फबाट के गरी थप्न सकिन्छ भन्दाखेरि सबभन्दा उत्तम उपाय भनेको नेपाल विद्यार्थी सङ्घ तदर्थ समिति ल्याउने, तदर्थ समितिमा क्षमतावान व्यक्तिहरू नेपाल विद्यार्थी सङ्घको नेतृत्वमा होइन, आफ्नो घरमा आउने, चाकरी गर्ने, आफूलाई भजाउने खाले मान्छेहरू केन्द्रीय समितिमा राखेर त्यो केन्द्रीय समितिको स्वरूप चाहिँ चाकरीवालाको समूह जस्तो रूपान्तरण गर्न खोजेको कारणले अहिले 8-9 महिनासम्म खाली छ। यो खाली के कारणले भयो भन्दा नेताको इन्टेन्सनको कारणले भयो, हाम्रो बहसको कारणले भएन। हामी त क्लियर के छौँ भन्दा नेपाल विद्यार्थी सङ्घ आखिरी विद्यार्थीहरूको साझा संस्थाको रूपमा रूपान्तरण गरौँ। त्यो रूपान्तरण के गरी हुन्छ भन्दाखेरि विद्यार्थीको नेतृत्व त विद्यार्थीले गर्नु पर्यो। विद्यार्थीको नेतृत्व कुन बेला विद्यार्थीले गर्न सक्छ भने विद्यार्थीको भावना बोक्न सक्ने उमेर समूहले गर्न सक्छ। त्योभन्दा पनि तपाईँलाई अलि पहिलाको म तपाईँलाई स्मरण गराउन चाहन्छु, जब नेपाली काङ्ग्रेस नेपाल विद्यार्थी सङ्घभित्र हामी केन्द्रीय समितिमा रहेको केन्द्रीय समितिले उमेर नलगाइकन पार्टी केन्द्रीय समितिलाई विधान पेश गर्यो। 32 वर्ष लगाएको थिएन जुन बेला हामी केन्द्रीय समितिमा थियौँ। सर्वसम्मत रूपले पठाएको विधानमा 32 वर्षको उमेर हदबन्दी नेपाल विद्यार्थी सङ्घको हामी सदस्यले लेखेको होइन, पार्टीकै नेताहरूले 32 वर्ष लागू गर्ने, फेरि अनि पार्टीकै नेताहरूले अहिले चाहिँ आफूलाई अनुकूल भएन भनेर 32 वर्ष हटाउने भनेको चाहिँ यो चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ आफ्नो पार्टीको गुटको प्रयोगशालाको रूपमा रूपान्तरण नगरियोस् भन्ने सवालको हाम्रो मुभमेन्ट हो। त्यो सवालले गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको नेतृत्व आउन हामीले रोकेका छैनौँ। हामीले त बारम्बार ध्यान आकर्षण गराइरहेका छौँ। क्याम्पस चलायमान हुन सकेको छैन, जिल्ला जिल्ला चलायमान हुन सकेको छैन, विदेश स्थित सम्पर्क समितिहरू नेपाल विद्यार्थी सङ्घको चलायमान भएको छैन। जुटेका अखिल र अखिल क्रान्तिकारीसँग डिफेन्स गर्न सक्ने बलियो नेपाल विद्यार्थी सङ्घ आवश्यकता छ। आदरणीय दाईहरू, आदरणीय दिदीहरू, तपाईँहरूले नेपाल विद्यार्थी सङ्घ चाँडोभन्दा चाँडो विधानमा टेकेर ल्याइदिनुहोस् भनेर हामी निरन्तर मुभमेन्टमा छौँ। अनि जसले मुभमेन्ट गर्यो अनि उसैले चाहिँ नेपाल विद्यार्थी सङ्घ ल्याउनलाई रोक्यो भन्ने कुरा चाहिँ अलिकति सान्दर्भिक भएन जस्तो लाग्छ प्रकाशजी।
हजुर सुशीलजी, जुन तपाईँले कुरा उठाउनुभयो नेतृत्वको कारणले अहिले नेबीसंघलाई चाहिँ अनिर्णयको बन्दी बनाइयो भन्नुभएको छ, यो बनाउन तपाईँहरूको पनि हात हो। जुन तपाईँहरू कार्य समितिमा रहँदाखेरि निर्वाचन महाधिवेशन गर्ने अधिकार तपाईँहरूमा थियो, महाधिवेशन गर्न नसक्ने अनि नेतृत्वलाई दोष देखाएर तपाईँहरू उम्कन खोज्ने।
हामीले महाधिवेशन गर्न सक्यौँ कि सकेनौँ भन्ने अलि पहिलाको परिस्थिति म तपाईँलाई स्मरण गराउन चाहन्छु। हामी केन्द्रीय प्रतिनिधि गएको ठाउँमध्येबाट म आफै तपाईँलाई म भन्छु, म सुदूरको बैतडी जिल्लाको केन्द्रीय प्रतिनिधि थिएँ। त्यहाँ मैले लगभग लगभग एक महिनाको समय बसेर अधिवेशन सम्पन्न गराएर आएको। त्यस्तै गरेर 20-22वटा जिल्लाका केन्द्रीय प्रतिनिधि साथीहरूले अधिवेशन सम्पन्न गराएर आउनुभयो। जब हामी अधिवेशन गर्न जाँदै थियौँ तब नेताको नजिक रहेका केही विद्यार्थी नेता साथीहरूले त्यो अधिवेशनमा सहभागी नभ, त्यो अधिवेशन गर्ने परिस्थिति नबना, अधिवेशनले गर्दाखेरि तेरो भविष्य सुनिश्चित छैन भनेर सँगसँगै भन्न थाल्नुभयो। त्यसको बावजुद पनि 20-22वटा जिल्लामा अधिवेशन भयो। बाँकी जिल्लाहरूमा हाई स्कुल प्रादेशिक समितिहरूसम्म र केही जिल्लाहरू धादिङ जस्तो जिल्लाहरूमा चाहिँ जिल्ला अधिवेशन मात्र बाँकी छ। त्यस्ता जिल्लाहरूमा महाधिवेशन गर्नको निमित्त तयार भएको बेलामा पार्टीको मुख्य नेतृत्वले विघटन गरिदियो। हामीलाई 3 महिना टाइम दिनुहोस् भन्दा भन्दै पार्टीको नेतृत्वले विघटन गरिदियो भनेपछि हामी असफल कि हामीले गर्न खोजेको कुरामा बिचमै हामीलाई रोक्ने हाम्रो नेतृत्व असफल, त्यो एउटा बहसको विषय छ।
हजुर, तपाईँहरू पनि गुटबन्दीमा निकै सक्रिय हुनुभयो, त्यसकारण नेबीसंघ यो स्थितिमा आयो भन्छन्।
लोकतन्त्रको सुन्दर पक्ष गुटबन्दी हो। हेर्नुहोस्, गुटबन्दी भन्दा पनि समूह उपसमूह त्यो मा लाग्ने भनेको लोकतन्त्र सुन्दर पक्ष हो, तर त्यो के को निमित्त भन्ने हुन्छ। गुट उपगुट चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि व्यक्तिको अनुहार हेरेर गुट उपगुटमा रूपान्तरण हुन थाल्यो। तर के हो भने नेता हेरेर गुट उपगुटमा विभाजित भएर काम छैन हेर्नुहोस्। तर नीतिको आधारले हामी गुट र उपगुटमा विभाजित भयौँ भने नीतिगत गुट र उपगुट त हेर्नुहोस्, तपाईँ र मेरो कुरा मिल्यो भने तपाईँ र म एउटा गुटमा रहन सक्छौँ, तपाईँ र मेरो विचार मिलेन, तपाईँ र मेरो मिसन मिलेन, तपाईँ र मेरो भिजन मिलेन भने त तपाईँ र म त फरक फरक गुटमा रहन्छौँ। त्यो कारणले मिसन र भिजनसँग एकबद्ध रहेर बनेको गुट र समूहले गर्दाखेरि एउटा आउटपुट दिन सक्छ, होइन नीतिलाई छोडेर नीति केन्द्रित गुटले चाहिँ काम गर्छ हेर्नुहोस्। तर अहिले चाहिँ आजकल चाहिँ नीतिभन्दा पनि नेता केन्द्रित गुटहरू बढ्ता सलबलाइरहेको छ। त्यो कारणले यो अहिले अलिकति अस्थिर स्थिति आइरहेको छ। नेपाल विद्यार्थी सङ्घभित्र हाम्रो प्रयोग र हामीले गर्न खोजेको स्वरूप हामी जुन हरेक मुभमेन्टमा छौँ, हामी हरेक मुभमेन्टमा के हो भने नीति केन्द्रित गुट निर्माण गर्नुपर्छ भन्ने सवालमा हाम्रो बहस हो, नेता केन्द्रित होइन। नेताको कसैको अनुहार हेरेर होइन कि उसले बोक्ने विचारको आधारमा काम गर्नुपर्छ। विचार मिल्ने साथीभाइहरू एक ठाउँ बसेर सँगै काम गर्नु भने त यो त सुन्दर पक्ष हो, यसलाई नकारात्मक रूपले लिनुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
हजुर, तपाईँहरूको कार्य समिति बनेको 2 महिनामै छुट्टा छुट्टै भेला गर्नुभयो, त्यसपछि नेबीसंघमा अहिलेसम्म जुन अहिले नेबीसंघ नेतृत्वविहीन बन्नुमा चाहिँ त्यो भेला पनि एउटा प्रमुख कारक हो भनिन्छ नि।
हामी केन्द्रीय समिति आइसके हामी होइन, हामी केन्द्रीय समिति आइसके पछाडि आन्तरिक रूपले असहमतिका धेरै सिरिजहरू हामीसँग थिए, धेरै पानाहरू थिए।
त्यसलाई तपाईँले चाहिँ आफूले एक्सेप्ट गर्नुहुन्छ कि एग्री गर्नुहुन्छ कि नै?
कारण किन भन्दाखेरि आदरणीय अहिलेको पार्टीको केन्द्रीय सदस्य पूर्व अध्यक्ष नेपाल विद्यार्थी सङ्घको आदरणीय प्रदीप पौडेल दाईले अध्यक्ष छोड्दादेखिका विवादित जिल्ला र क्याम्पसहरूको समस्या हामी केन्द्रीय समितिमा पुग्दासम्म पनि यथावत थिए। ती भनेको करिबन 8 वर्ष, 7 वर्ष, 9 वर्ष, 10 वर्षसम्मको समस्या भएका जिल्ला र क्याम्पसहरूको समाधान गर्ने नीति कस्तो लिने भन्ने सवालमा बहस हुने र त्यसलाई के गरी समाधान गर्ने भन्दै गर्दाखेरि हामी केन्द्रीय समितिमा रहँदाखेरि दुईवटा धार भन्यो। एउटा धार कस्तो बन्यो भने बाँकी रहेको ठाउँमा होइन तपाईँ हामी बसौँ, भागबन्डा लगाउँ, भागबन्डाले चिठी दियो, चिठी दिएपछि नेतृत्व चयन भयो अनि अधिवेशनमा जाउँला भन्ने आयो। हामी खालि जो बेलामा त्यो केन्द्रीय समितिमा क्रियाशील थियौँ, हामी केही साथीहरूले चाहिँ हामी त्यहीँभित्र पनि हाम्रो दृष्टिकोण के रह्यो भने हामीले भागभन्डाको आधारले नकारात्मक दृष्टिकोणले होइन, अधिवेशनको माध्यमबाट क्याम्पसको समस्या छ भने कक्षा कोठाबाट अधिवेशन गर्दै ल्याउँ, जिल्लाको समस्या छ भने हाई स्कुलबाट अधिवेशन गर्दै ल्याउँ र अधिवेशनको माध्यमबाट नयाँ नेतृत्व चयन गरौँ भनेर नेतृत्व कस्तो ल्याउने खाली भएको ठाउँ र विवाद भएको ठाउँमा भन्ने समस्या भएको हो। तर हाम्रो कार्य समितिमा अब तपाईँले भनेको समस्याहरू थिए, मैले नभएको होइन, म स्वीकार्छु। तर यी अब समस्याहरू हुँदै गर्दाखेरि पनि एउटा कुरामा चाहिँ हामी सबैजनाको एकैमत थियो, नेपाल विद्यार्थी सङ्घ चाहिँ हामीले छोड्दै गर्दाखेरि महाधिवेशनको तर्फबाट नयाँ नेतृत्व हस्तान्तरण गरेर जानुपर्छ। हामी सबै एकमत थियौँ र सर्वसम्मत रूपले हामीले निर्णय गरेर अधिवेशनमा हामी केन्द्रीय समितिमा भएका सबैजना होमिएका थियौँ। अधिवेशन केन्द्रित हुनको निमित्त चाहिँ कोही पनि वाद विवाद प्रतिवादमा हामी फरक फरक धारामा त्यो बेलामा चाहिँ हामी फरक फरक ठाउँमा उभिएका थिएनौँ।
हजुर, तपाईँहरूले भन्नुभयो देखिएका समस्या समाधान गर्न हाम्रो नेतृत्व अथवा तपाईँको कार्यसमिति लाग्यो भन्नुभयो, तर झन् त्यसको जड अझै झाँगिँदै झाँगिँदै समस्या चाहिँ झाँगिँदै झाँगिँदै गयो। तपाईँहरूले खासै सङ्गठन सुदृढीकरणतिर पनि ध्यान नदिएको भन्ने गुनासोहरू पनि जुन तल्लो लेभलका विद्यार्थीहरूबाट पनि आइरहेको छ। नेबीसंघलाई चाहिँ तपाईँको कार्यसमितिलाई चाहिँ त्यो आरोप छ।
हाम्रो केन्द्रीय समिति आइसके पछाडि हामीलाई केही समय त हामी निर्वाचनमुखी हुन पर्यो, तपाईँलाई थाहा छ। हाम्रो केन्द्रीय समिति आइसके पछाडि स्थानीय निर्वाचन, संसदीय निर्वाचनहरू भए। निर्वाचनमा करिबन 5-7 महिना खाले हामी सबैजनाले इलेक्सनमा इन्गेज भयौँ। त्योभन्दा माथि उठेर तपाईँ हामीले बहस गर्दै गर्दा पक्कै पनि साथीभाइहरूले जति हामीले आशा गर्नुभएको हो त्यो आशा अनुरूपको कर्म हाम्रो नभएको हुनसक्छ, किनकि हामीले 100मा 100% नै साथीहरूको आशा पुरा गऱ्यौँ भनेर मैले दम्बको साथमा तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत मैले भन्न सक्दिनँ। तर प्रयत्न नै नगरेको, प्रयास नै नगरेको होइन, थालनी नै नगरेको भन्ने होइन। सबैलाई हाम्रो केन्द्रीय समितिभित्रको एउटाले गरेको गल्तीको पनि थोरै अंशीदार अर्को पनि हुनुपर्छ। त्यसको अर्थ कसैले पनि केही गर्दै नगरेको भन्ने होइन। म तपाईँलाई स्मरण गर्न चाहन्छु, हामी नै सम्मिलित रहेको केन्द्रीय समितिले हामीले प्रत्येक पाटोमा हामीले विषयहरू उठान गर्ने, त्यो सामाजिक पाटो किन नहोस्, राजनीतिक पाटो किन नहोस्, शैक्षिक पाटो किन नहोस्, विद्यार्थीको हाम्रो वर्गीय मुद्दाहरू किन नहोस्, हामीले उठान नगरेको होइन, गरेको हो। तर संस्थागत रूपले त्यसको व्यवस्थापन गरेर मुद्दा उठानको व्यवस्थापन जुन स्वरूपले गर्नुपर्ने हो, व्यवस्थापन गर्ने सवालमा चाहिँ काहीँ कतै हाम्रो केन्द्रीय समिति चुक्यो। कारण के हो भन्दाखेरि आन्तरिक रूपको समस्या एकतिर थियो भने नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिलाई मातृ पार्टीको केही नेताहरूको चाहिने भन्दा बढ्ता हस्तक्षेपको कारणले हामी त्यो समस्यामा अल्झिन परेको थियो।
हजुर, अब यसको एउटा जुनसुकै समस्याको पनि समाधानको बिन्दु हुन्छ। तपाईँहरू अब 32 वर्षीय उमेर हदको कुरा गर्नुभएको छ भने केही नेताहरूबाट, नेतृत्व तहबाट भने यसलाई चाहिँ अलिकति बढाएर जुन महाधिवेशनभन्दा अगाडिको समिति चाहिँ अलिकति एक्सपिरियन्स अथवा अनुभवी नेता ल्याउनुपर्छ भन्ने पक्षमा रहिरहँदा तपाईँहरूको जुदाई भइरहेको छ। एउटा समस्याको निर्कुल, अब समस्या निर्कुल गरेर समाधानको उपाय चाहिँ के हुन सक्छ? अब तपाईँहरू कसरी अगाडि बढ्ने हो?
प्रकाशजी, अनुभव के को आधारमा हुने? अनुभव उमेरको आधारमा हुने कि अनुभव कर्मको आधारमा हुने? हिजो पार्टीको मुख्य नेतृत्वहरू अहिले जो अहिले पार्टीको मूल प्रवाहमा हुनुहुन्छ उहाँहरू नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदाखेरि चाहिँ उहाँहरू सधैँ अन्डर 30 हुनुपर्ने, त्यो बेला चाहिँ उहाँहरूको अनुभव पुग्न पर्ने। अहिले चाहिँ अन्डर 32 का साथीभाइहरू उहाँले ल्याएको विधानसम्मत रूपले कार्यान्वयन गरौँ भन्दै गर्दाखेरि चाहिँ गलत हुने भन्ने सवाल होइन। तर सँगसँगै के हो भने 32 वर्षभन्दा माथि रहेका अग्रजहरूले पनि नेपाल विद्यार्थी सङ्घको यो कलम र मसाल अङ्कित झन्डामा दुःख नगर्नु भएको भन्ने होइन। उहाँहरूको दुःख मेहनत छ, त्यसलाई सम्मान गर्दै काङ्ग्रेस पार्टीले जुन नेपाल विद्यार्थी सङ्घको अग्रज पुस्ता छ उहाँहरूको पनि व्यवस्थापन गर्नुपर्छ। हामीले नयाँ सदस्यहरूलाई धेरैलाई आकर्षण गर्ने भन्दै गर्दाखेरि नेपाल विद्यार्थी सङ्घको परिवारभित्र रहनुभएका हामीभन्दा अघिल्लो अग्रजहरूलाई चाहिँ व्यवस्था गरेर नयाँलाई वास्ता गर्नु भन्ने खाले हाम्रो दृष्टिकोण होइन। हिजो पनि हामी छलफलमा जुट्दै गर्दाखेरि केही विद्यार्थी नेताहरूले लिएर आएको एउटा प्रसङ्ग थियो, त्यो हाम्रो नेपाल विद्यार्थी सङ्घको जीवन्त जीवनमा चाहिँ त्यो धेरै नै मैले स्मरण गरेँ। हिजो हामी एउटा अन्तर्क्रिया कार्यक्रममा थियौँ, त्यहाँ सवालहरू उठाउँदै गर्दाखेरि केही विद्यार्थी नेताहरू, म तपाईँहरूको यो कार्यक्रमबाटै नाम लिन चाहन्छु, बलदेव तिमल सिन्हा, हाम्रो विपिन अधिकारी, त्यसपछि हरि आचार्यजीहरू, उहाँहरूले एउटा सवाल उठाउनु भएको थियो। त्यो सवाल के भन्दाखेरि तपाईँहरू 32 वर्षको एजेन्डा सँगसँगै महत्त्वपूर्ण रूपले विद्यार्थी राजनीति र नेपाल विद्यार्थी सङ्घको आन्तरिक जीवनभित्र उठान गर्नुपर्ने अर्को सवाल के हो भन्दाखेरि समयमै महाधिवेशन भयो भने उमेरको धेरै समस्याहरू समाधान हुन्छ भन्दै हुनुहुन्थ्यो साथीहरूले। त्यो आज मलाई एकदम दिलमा छोयो। त्यो किन भन्दाखेरि हामी करिबन 50 वर्षको लामो यात्रामा नेपाल विद्यार्थी सङ्घको यात्रामा आइसकेका छौँ, तर हामी स्थापना भएको, तर अहिलेको स्थिति गर्ने हो भने अब हामी 12औं महाधिवेशनको उन्मुखमा छौँ। भनेको हामीले हाम्रो विधानले भन्छ 2 वर्षमा महाधिवेशन हुन्छ भनेर, तर हामी 3 वर्ष 4 वर्षमा पनि महाधिवेशन गर्न नसकेको हाम्रो तितो यथार्थ छ। र यस्तो खाली रहेको 9 महिना 8 महिना नेतृत्वविहीन भएर यस्तो खाली राखेको सायद पञ्चायतकालीन परिस्थितिमा पनि थिएन होला। प्रदीप पौडेलको नेतृत्वलाई विघटन गरिसके पछाडि र अहिले नयनसिंह महरको पछाडिको यो 8-9 महिनाको खाली होला पर्ता छ। यस्ता यस्ता समस्याहरूलाई समाधान गरेर हामीले समयमै नेपाल विद्यार्थी सङ्घको टाइममा अधिवेशन गर्न सक्यौँ भने यत्तिकै नै उमेरको समस्या यत्तिकै नै सल्भ हुन्छ। त्यो भइसके पछाडि सिस्टमले पार्टी चल्यो भने त पार्टीका यत्रा विभागहरू खाली छन्, त्यहाँ हाम्रा अग्रज पुस्ताहरूलाई व्यवस्थापन गरिने भयो, अन्य भातृ संस्थाहरू खाली छ त्यहाँ व्यवस्थापन गरिने भयो। नेपाल विद्यार्थी सङ्घ त हामीले समग्र लोकतन्त्रवादी मात्र नभइकन समग्र देशभरि छरेर रहेका र विदेशमा पनि पढ्न गएका विद्यार्थीहरूको साझा संस्था बनाउनुको निमित्त त आकर्षण हुनु पर्यो नि त। त्यो आकर्षण के हुनु पर्यो भने त एउटा कक्षा 12मा पढ्न जाने विद्यार्थीले मेरो नेतृत्व उसले गर्छ भनेर भन्न सक्ने स्थितिको विद्यार्थी नेता आजको आवश्यकता छ। विद्यार्थी नेताबाट आफ्नो विद्यार्थीले ल्याउने भावनाले पनि बुझ्न सक्ने परिस्थिति निर्माण गर्नको निमित्त आज 32 वर्षको कार्यान्वयन जुन पार्टी आफैले लिएर आएको हो, हेर्नुहोस् 32 वर्ष यता कता भन्ने गरिन्छ, कुनै झ्यालबाट छिराएको जस्तो बहस गरिन्छ, पार्टी आफैले लिएर आएको कारणले आज विद्यार्थी राजनीतिभित्र सोभियुमा पनि 28 वर्ष लागू गरिसकेको, अर्को त्यता के अरे 28 वर्ष लागू गरिसकेको परिवेश छ भने यतातिर हाम्रो 32 वर्ष लागू गरेर बाँकी रहेका अग्रज पुस्ताहरूलाई वैकल्पिक काङ्ग्रेसले व्यवस्थापन गर्नुपर्ने आजको आवश्यकता छ।
हजुर, यो महाधिवेशनको तदर्थ समिति बनाउँदा जुन तपाईँले कुरा गर्नुभयो के का आधारमा चाहिँ अनुभवी भन्ने कुरा, त्यो त अब पार्टीले निर्कुल गर्ने होला होइन, त्यसलाई मानेर तपाईँहरू जाँदा चाहिँ समस्या पनि त सल्टिने पनि केहीको बुझाइ छ यसमा। अर्को पक्षबाट तपाईँहरूलाई के छ भन्दा सिटौला पक्षले पार्टीमा सक्रियता देखाउनको लागि विभिन्न बहानाबाजी गरेर बेमौसमी बाजा बजाए भन्छन्।
हाम्रो मुभमेन्टमा पूर्व महामन्त्री कृष्ण सिटौला दाई मात्र होइन, धेरै आदरणीय अग्रज नेताहरूको साथ र सहयोग छ। हेर्नुहोस्, बाहिर मिडियामा धेरै पूर्व महामन्त्रीज्यूसँग जोडिएर मात्र आइरहेको छ बारम्बार। हाम्रो मुभमेन्टमा एकदम आन्तरिक रूपले सधैँभरि हाम्रो यो मुभमेन्ट जुन विद्यार्थीको नेतृत्व विद्यार्थीको हुनुपर्छ भन्ने कुरामा प्रभावशाली नेता अर्जुन नरसिंह केसीको नि समर्थन छ। त्यस्तै गरी विभिन्न पार्टीका जिम्मेवार केन्द्रीय समितिमा रहनुका धेरै आदरणीय नेताहरू, त्यस्तै सिनियर मोस्ट लिडरहरू जसले केन्द्रीय समिति पार्टीको केन्द्रीय समितिभित्र पनि नोट अफ डिसेन्ट लेखेर हाम्रो सवालमा उभिनु भएको छ र उहाँहरूले अहिले पनि हाम्रो मुभमेन्टमा गो हेड भनिरहनु भएको छ। नेताहरू त अभिभावकहरूले एकजना मात्र होइन, धेरै नेताहरूले यो मुभमेन्टलाई काङ्ग्रेस बलियो बनाउनको निमित्त नेबीसंघ बलियो हुनुपर्छ, त्यो भएर तिमीहरूको मोर्चा ठिक छ भन्ने नेताहरू त हुनु भइ नै हाल्नु भएको छ। अर्कोतर्फ के हो भने हेर्नुहोस्, नेतामुखी भएर हामीले यो कर्म गरिरहेका छैनौँ, हामीले नीतिमुखी भएर गरेको कर्मको कारणले गर्दाखेरि हाम्रो सिनियर धेरै नेताहरूले के भनिरहनु भएको छ भनेर हामीले त्यता ख्याल गर्नुभन्दा पनि हामीसँग रिलेसन राख्ने विद्यार्थी साथीहरूले के भनिरहनु भएको छ भनेर हामीले हाम्रो सरकारवाला विद्यार्थी साथीहरूको अन्तर्क्रियामा छौँ। त्यही भएर अहिले हामी नेतालाई बोलाएर भाषण गर्ने खाले कार्यक्रम भन्दा पनि विद्यार्थी साथीहरू जम्मा गरेर अन्तर्क्रिया गर्नेतिर हामी लागिरहेका छौँ। हामीले हिँडेको बाटो सही छ कि गलत छ भनेर। त्यो परिवेशमा विद्यार्थी साथीहरूको, देशभरिको साथीहरूको समस्या के छ भने प्रकाशजीले उठाएको जस्तो एउटा सवालमा साथीहरूको पनि धारणा के छ भन्दा क्याम्पस जिल्लाहरू खाली भएको कारणले मुभमेन्ट गर्नलाई समस्या भयो भनिरहनु भएको छ। क्याम्पस र जिल्ला पूर्ण गर्नको निमित्त त केन्द्रीय समिति चाहियो, केन्द्रीय समिति ल्याउनुको निमित्त त हाम्रो मुभमेन्टले रोकेको होइन नि त, हामीले त उल्टो प्रेसर गरिरहेको छौँ, चाँडै केन्द्रीय समिति ल्याइदिनुहोस्, चाँडै नेबीसंघ ल्याइदिनुहोस्, चाँडै नेबीसंघ चलायमान बनाइदिनुहोस् भनेर हामीले भनिरहेका छौँ। हाम्रो मुख्य नेतृत्वले बुझेर पनि नबुझेको जस्तो गरिरहनु भएको छ। किन मैले यो भन्दैछु भने आदरणीय शेरबहादुर दाईदेखि लिएर आएर कान्छो पुस्ताका केन्द्रीय सदस्य नेताहरू सबै नेपाल विद्यार्थी सङ्घको स्कुलिङबाट जानुभएको छ।
उहाँहरूले नेपाल विद्यार्थी सङ्घको समस्या नि बुझ्नुभएको छ, के गरेर समाधान हुन्छ भन्ने नि बुझ्नुभएको छ, तर उहाँहरूले निदाउनु चाहिँ भएको छैन। निदाएको जस्तो भान गरेको कारणले अहिले नेपाल विद्यार्थी सङ्घमा समस्या भइरहेको छ।
खास चुरो समस्या चाहिँ के हो? अब स्पष्ट रूपमा धेरै अब हामी कुराकानी त धेरै गऱ्यौँ, तर एक्ज्याक्ट यो समस्याले गर्दा चाहिँ नेबीसंघ चाहिँ नेतृत्वविहीन बनेको हो है भन्ने एउटा आधार देखिएन कि कहीँ पनि। खास उमेर हदलाई नै मुख्य देखाइयो।
नेपाल विद्यार्थी सङ्घभित्रको समस्या के हो भने हामीले उमेर 32 तलको मुभमेन्ट गर्दै गर्दाखेरि 32 माथिका नि धेरै सिनियर दाईहरू हाम्रो मुभमेन्टमा आउनु भएको छ। धेरै सिनियर दाईहरू हाम्रो मुभमेन्टमा एकबद्ध जनाइरहनु भएको छ। 32 तलको एजेन्डा हामी 32 मुनिका केही व्यक्तिको मात्र होइन, यो साझा पुँजीको रूपमा लिएर 32 माथिका दाईहरूले पनि ओनरसिप लिने गरेर मुभमेन्ट गरिरहनु भएको छ। हामीले पार्टी कार्यालयमा सानेपामा धरना दिँदै गर्दाखेरि म अहिले पनि स्मरण गर्छु, हामीले अस्ति भर्खर ठुलो एउटा कार्यक्रम राखेका थियौँ, धरना कार्यक्रम। त्यो बेलामा हाम्रो अलिकति मतान्तर भयो, तर हामीले मतान्तर गरेर नारा लाउँदै गर्दाखेरि 32 वर्ष लागू गर भन्दै गर्दाखेरि 32 वर्षभन्दा माथि रहेका हामी अग्रमोर्चामा नारा लाउँदै गर्दाखेरि 32 वर्षभन्दा माथि रहेका पूर्व पदाधिकारीहरू दाईहरूले आएर लागू गर लागू गर भनेर नारा लाउँदै हुनुहुन्थ्यो। त्यो उहाँहरूले आफू बन्नको निमित्त होइन, संस्था बनाउन र संस्थाभित्रको विधानलाई कार्यान्वयन गर्नको निमित्त नारा लगाइरहनु भएको थियो। त्यो 32 वर्षले अहिले समस्या बनाएको होइन। नेपाल विद्यार्थी सङ्घभित्रको अहिले नेतृत्व नआउनुको चुरो कुरो के हो भन्दाखेरि गुटगत व्यवस्थापनभित्र मूल नेतृत्व चुकेको कारणले अहिले नेपाल विद्यार्थी सङ्घ खाली छ। त्यो किन भन्दाखेरि अहिले नेपाल विद्यार्थी सङ्घभित्र कसलाई ल्याउने भन्ने कुरा त हिजो संस्थापन समूहभित्र आदरणीय पार्टी सभापतिहरू रहँदै गर्दाखेरि उहाँहरूले आफू निकट ल्याउने गर्नुहुन्थ्यो। अहिले जो संस्थापन पार्टीको मूल नेतृत्व हुनुहुन्छ उहाँहरूले कुन पात्रलाई प्रस्तुत गर्ने भन्ने कुरामा उहाँहरू आन्तरिक समस्यामा फँसिरहनु भएको छ। त्यो फँसेको कारणले अहिले नेपाल विद्यार्थी सङ्घको नेतृत्व आउन सकेको छैन। उहाँहरूले त्यो आन्तरिक समस्यामा बाट माथि उठेर सबै नेपाल विद्यार्थी सङ्घमा आबद्ध भएका सदस्यहरूलाई सबैलाई आफ्नै काङ्ग्रेसको आफ्नै भातृ संस्थाको सदस्यको आँखाले हेर्न थाल्नुभयो भने यो समस्या सल्भ भइहाल्छ। गुटका सदस्यलाई मात्र नेपाल विद्यार्थी सङ्घ देख्ने, आफ्नो गुटभन्दा बाहिरकालाई चाहिँ नेपाल विद्यार्थी सङ्घको आमन्त्रित सदस्य जस्तो देखेको कारणले गर्दाखेरि यहाँ समस्या भइरहेको।
हजुर, अहिले देश निकै भारत विरोधी गतिविधिमा लागेको छ, जुन सीमा विवादका कारण नेपालमा त्यो समस्या समाधान गर्नको लागि चाहिँ एउटा प्रतिपक्षले जुन भूमिका खेल्नुपर्ने थियो, सँगसँगै प्रतिपक्षी दलका भातृ सङ्गठन शुभेच्छुक संस्थाहरूले पनि सरकारलाई घचघचाउने ठाउँमा नेबीसंघ आफ्नै पार्टीभित्र विवादमा रोमलिरहेको अवस्था छ। अब यो अवस्थाबाट माथि अब कहिले उठेर सरकार समक्ष चाहिँ यो विरोधका स्वरहरू कसरी जान्छ नेबीसंघको?
हामी सँगसँगै दुवै पक्षमा आन्तरिक लोकतन्त्र पक्ष र बाहिर सवालमा अहिले सँगसँगै छौँ। हामी आन्तरिक बहसमा मात्र छौँ भन्ने होइन। अहिले म तपाईँसँग संवाद गर्न
देखिँदा प्रष्ट देखियो, अस्ति भर्खर पनि तपाईँहरूले सभापतिको ध्यानाकर्षण गराउनु भयो पार्टी कार्यालयमा। अहिले लिपुलेक र कालापानीको विषयमा जति तपाईँहरू आउनुपर्ने थियो, जनताको अपेक्षा थियो, त्यो अनुसार चाहिँ तपाईँहरू गएको जस्तो देखिएन भनिन्छ।
जति आशा हो त्यति पुरा नभएको हुनसक्छ, तर हामी उपस्थिति नै छैनौँ भन्ने पनि गलत हुनसक्छ। कारण किन भन्दाखेरि म तपाईँसँग संवाद गर्न आउनुभन्दा अहिले आउनुभन्दा एक घन्टा अगाडि म कुनै प्रदर्शनी मार्गमा त्यहाँ स्थित नेपाल विद्यार्थी सङ्घका साथीहरूले आयोजना गरेको मुभमेन्टमा सहभागी भएर आउँदैछु। भोलि भर्खर बालाजुको मा रहेका साथीभाइहरूले क्या गर्न लागेको कार्यक्रममा म उपस्थित हुँदैछु अथवा नेपाल विद्यार्थी सङ्घ साथीहरूले त्यहाँ मुभमेन्ट गर्दै हुनुहुन्छ। देशभरिका नेपाल विद्यार्थी सङ्घका पूर्वदेखि पश्चिमसम्मका साथीहरूले स्वतःस्फूर्त रूपले यो सवालमा जुन हाम्रो दुईटा छिमेकीले, एउटा मात्र होइन दुवैतिरका छिमेकीहरूले हाम्रो भूभाग मिचेको सवालमा जसरी आवाज उठाउनु पर्ने हो त्यसरी हामीले आवाज उठाइरहेका छौँ। उपत्यकामा त अझ दिनकै 4-5वटा मुभमेन्टहरू हामीले विभिन्न ठाउँ ठाउँ हेरी हेरी हामीले मुभमेन्टहरू उठाइरहेका छौँ। अझै हामीले सशक्त बनाउनको निमित्त आन्तरिक छलफलमा छौँ। हाम्रा समस्याहरू एक ठाउँमा राखौँ, त्यो समस्याहरूलाई त्यागेर हामी चाहिँ समग्रमा राष्ट्रियताको सवालमा अब यो मुभमेन्टमा हातेमालो गरेर अगाडि बढ्नको निमित्त अहिले बढिरहेका छौँ, अझ बलियोसँग बढ्दैछौँ। त्यति मात्र होइन, यो मेडिकल साइन्स पढेका यो धेरै साथीहरूको मुभमेन्ट छ, उहाँहरूको मुभमेन्टमा नै हामीले एकता जाहेर गरेर उहाँहरूको मुभमेन्टमा नै हातेमालो गर्ने हामी तयारी गर्दैछौँ। डाक्टर केसीले उठाएका मागप्रति पनि हाम्रो समर्थन छ। हिजो भर्खर हाम्रो पूर्व महामन्त्री कुन्दन काफले उहाँ टनेल धुरा नै पुगेर एकता जनाएर कार्यक्रममा सहभागी भएर फर्किनु भएको छ। त्यो सवालमा पनि देशभरिका नेपाल विद्यार्थी सङ्घका साथीहरू आन्दोलित हुँदै हुनुहुन्छ। त्यही सवालमा आज बेलुका नै हामीले एउटा कार्यक्रम केही गर्न सकिन्छ कि भन्ने आन्तरिक छलफलमा नै हामी जुटिरहेको परिवेश छ। त्यस कारणले हामीले यी यावत जुन जुन राष्ट्रियताका सवाल र नेपालभित्रको पनि विभिन्न समस्याको विषयवस्तुमा मुभमेन्ट गर्न पर्ने हो। जति संस्थागत संस्था बलियो हुँदाखेरि जति गर्न सकिन्थ्यो त्यति गर्नलाई हामी चुकेका छौँ। कारण के भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समिति विहीन छ, अन्य भातृ संस्थाहरू पनि पूर्ण छैनन्। आन्तरिक रूपले हामी समस्यामा भएको कारणले जति बलियोसँग डिफेन्स गर्न सकिन्छ भन्ने हुन्थ्यो, त्यसमा चुक्दै गर्दाखेरि पनि हाम्रो उपस्थिति देखाउने र राष्ट्रियताको सवालमा हामीले उच्च मनोबल राखेर मुभमेन्ट गर्ने सवालमा हामी कहीँ चुकेका छैनौँ। अझ सशक्त रूपले हामी अगाडि बढ्दैछौँ।
हजुर, तपाईँहरूको यो अभियान कहिलेसम्म रहन्छ?
यो अभियान त जबसम्म निष्कर्षमा हामी पुग्न सक्दैनौँ त्यो बेलासम्म हामी निरन्तर रूपले जारी रहन्छौँ। यो बिचमा टुङ्गाउने, बिचमा तुइने, बिचमा थाक्ने भन्ने छैन। विद्यार्थी आन्दोलन आफैमा थाक्दैन, विद्यार्थी आन्दोलन दिन प्रतिदिन झन् उत्साहित भएर अगाडि बढिरहेको हुन्छ। त्यही माथि राष्ट्रियताको सवालमा यो विद्यार्थी आन्दोलनको मात्र सवाल होइन, प्रत्येक नेपाली नागरिकको सवाल भएको कारणले मेरो घरमा बसेका बाको प्रतिनिधित्व गर्दै, अर्को विद्यार्थी साथीको घरमा बसेको आमाको प्रतिनिधित्व गर्दै, त्यो भावनाको पनि प्रतिनिधित्व गर्दै हामी आन्दोलनमा होमिँदैछौँ। त्यो भएको कारणले यो राष्ट्रियताको सवालको आन्दोलनमा चाहिँ वार्की पार नभएसम्म यो विद्यार्थी आन्दोलन रोकिँदैन।
हुन्छ, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर तपाईँसँग जुन यो अन्तर्क्रिया छलफल गर्ने मौका प्रदान गर्नुभयो, तपाईँ र तपाईँको यो इन्टायर कार्यक्रमलाई हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
आदरणीय दर्शकबिन, हामीले पछिल्लो समय नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेबीसंघमा देखिएको विवाद र यो विवादलाई साम्य पार्नका लागि कुन तहसम्म अथवा कुन पोइन्टसम्म जान सकिन्छ भनेर नेबीसंघका पूर्व केन्द्रीय सदस्य सुशील भट्टसँग कुराकानी गऱ्यौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
समाजको आवाज.com।